रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्ज प्रत्येक दिन बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुने कार्यक्रम आजको दिनमा स्वागत छ। यो कार्यक्रममा तपाईले रेडियो पूर्वेली आवाजमा आज बज्ने कार्यक्रमहरूको सूची, तपाईको राशिफल, तपाईको आज विराटनगरबाट बाहिरिने सवारी साधनको बारेमा जानकारी पनि पाउनुहुनेछ। त्यस पछाडि तपाईले अन्त्यमा यस कार्यक्रमको अन्त्यमा तपाईले आफ्नो आजको दिन कसैको आफन्त वा साथीको जन्मदिन वा शुभ विवाह छ भने शुभकामना सन्देश दिन सक्नुहुनेछ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर। आजको कार्यक्रममा उपस्थित भएको छु म अनिल बराल र मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ राजन लामिछाने। कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने मेरो अपेक्षासँगै सुरु गरौँ रेडियो पूर्वेलीमा आजबाट।
रेडियो पूर्वेली आवाजमा आज।
आज शनिबार बिहान 5 बजेदेखि 5:40 बजेसम्म भजन सुन्नुभयो यहाँहरूले। 5:40 देखि 6 बजेसम्म शुभ बिहानी, 6 बजेदेखि आधी घण्टासम्म नेपाल परिवेश, 7 बजेसम्म आजको दिन अहिले प्रसारण भइरहेको छ। 7 बजेदेखि 8 बजेसम्म तपाईँले आज सुन्न सक्नुहुनेछ पुराना नेपाली चलचित्रका गीतहरू। 8 बजेदेखि 9 बजेसम्म हिन्दी गीत, 15 मिनट थाहा समाचार, त्यस पछाडि 10 बजेसम्म लोकगीत। 10 बजेदेखि 11 बजेसम्म 1 घण्टा तपाईँले सिने लहर सुन्न सक्नुहुनेछ। त्यस पछाडि 12 बजेसम्मको समयमा तपाईँले सुन्न सक्नुहुनेछ हिन्दी गीतहरू। 15 मिनट तपाईँले सुन्न सक्नुहुनेछ थाहा समाचार, त्यस पछाडि 1 बजेसम्म नेपाली पप सुन्न सक्नुहुनेछ। 1 बजेदेखि 10 मिनट तपाईँले पूर्वेली खबर सुन्न सक्नुहुनेछ। त्यस पछाडि 2 बजेसम्म तपाईँले रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जमा पूर्वेली मिक्स म्याक्स रिमिक्स गीत सुन्न सक्नुहुनेछ। त्यस पछाडि 1 घण्टा 3 बजेसम्म जस्ट फर you कार्यक्रम सुन्न सक्नुहुनेछ। आज शनिबारको दिन तपाईँले नेपाली पप गीत सुन्न सक्नुहुनेछ। 3 बजेदेखि 15 मिनटसम्म तपाईँले थाहा समाचार, त्यस पछाडिको समय 4 बजेसम्म लोकगीतको हुनेछ। 4 बजेदेखि 15 मिनट तपाईँले हिन्दी गीत सुन्न सक्नुहुनेछ। त्यस पछाडि 45 मिनट लगभग 5 बजेसम्म तपाईँले पहिचान कार्यक्रम सुन्न सक्नुहुनेछ। 6 बजेसम्म 1 घण्टा तपाईँले नेपाली पप गीत, त्यस पछाडि 15 मिनट तपाईँले थाहा समाचार सुन्न सक्नुहुनेछ। 7 बजेसम्म पुराना हिन्दी गीत, 7 बजेदेखि 7:30 बजेसम्म पूर्वेली खबर, त्यस पछाडि 8 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ शान्ति संवाद। 8 बजेदेखि आधा घण्टासम्म फेरि तपाईँले सुन्न सक्नुहुनेछ थाहा समाचार, 9 बजेसम्म आधुनिक गीत र अन्त्यमा 1 घण्टा 10 बजेसम्म तपाईँले सुमधुर हिन्दी गीत सुने पश्चात आजका लागि रेडियो पूर्वेली आवाजका सम्पूर्ण कार्यक्रम सकिनेछन्। रेडियो पूर्वेली आवाजमा आज बज्ने कार्यक्रमहरूको सूची पछाडि तपाईँलाई अब हामी सुनाउँदैछौँ। तपाईँको राशिफल, तपाईँको आज।
तपाईँको आज।
मेष राशि,
मेष राशि, आज तपाईँको दिन स्वास्थ्यमा सुधार आउनेछ। वैदेशिक व्यापार व्यवसाय अल्झनहरू देखा पर्न सक्छन्। धन मान प्राप्तिमा मित्रको प्रशस्त सहयोग मिल्नेछ।
वृष राशि,
पारिवारिक सम्बन्धमा सुधार आउनेछ। आम्दानीको नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ। स्वास्थ्यमा बाधा व्यवधान उत्पन्न हुनेछ।
मिथुन राशि,
सन्तानको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। लेखन, कला र साहित्यको क्षेत्रमा प्रशस्त प्रगतिको सम्भावना रहेको छ। आय आर्जनमा अवरोध आउनेछ।
कर्कट राशि,
नयाँ सन्देश प्राप्त होला। अध्ययन अध्यापनको लगानीबाट लाभका संकेतहरू मिल्नेछन्। रोजगारीका अवसरहरू प्राप्त हुने सम्भावना रहेको छ।
सिंह राशि,
धन धान्यमा वृद्धिका सम्भावनाहरू देखिनेछन्। सृजनात्मक लेखनको क्षेत्रमा प्रगति भएर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर रहनेछ।
कन्या राशि,
स्वास्थ्यमा सुधार आउनेछ। पारिवारिक मनोमालिन्यता दूर हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। शिक्षा क्षेत्रमा बाधा व्यवधानहरू उत्पन्न हुनेछन्।
तुला राशि,
स्वास्थ्यमा समस्या देखा पर्नेछ। धन प्राप्तिमा बाधा व्यवधान उत्पन्न हुनेछ। विशिष्ट मान्यजनको सहयोग प्राप्त हुनेछ।
वृश्चिक राशि,
अध्ययन अध्यापनमा सफलता मिल्नेछ। विलासिताका सामग्रीको संग्रहमा रुचि बढ्नेछ। साथीभाइको समन्वयबाट महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ।
धनु राशि,
प्रियजनहरूको सहयोग प्राप्त हुनेछ। अधुरा कामहरू बन्नाले मानसिक प्रसन्नता छाउनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ।
मकर राशि,
शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। धार्मिक तथा पर्यटकीय क्षेत्रको यात्राको योग रहेको छ। व्यावसायिक क्षेत्रमा परिवर्तन आउने योग रहेको छ।
कुम्भ राशि,
महत्त्वपूर्ण कार्यमा सफलता मिल्नाले मनमा हर्ष मिल्नेछ। पठन पाठनमा सुधार आउनेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन्।
मीन राशि,
कृषि कार्यबाट सफलताको योग रहेको छ। स्वास्थ्यमा सुधारको संकेत देखिन्छ। सांस्कृतिक कार्यमा योगदानको सम्मान हुनेछ। प्राविधिक क्षेत्र सबल रहनेछ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्ज। हरेक दिन बिहान 6:30 बजेदेखि 7 बजेसम्म आउने कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको दिनमा तपाईँले भर्खरै सुन्नुभयो तपाईँको राशिफल तपाईँको आज। अब हामी तपाईँलाई सुनाउँदैछौँ विराटनगरबाट सवारी साधनहरू कति कति बजे कहाँ कहाँ छुट्दैछन्, सवारी साधनको बारेमा जानकारी। यातायात आज। सार्वजनिक यातायातहरू विराटनगरबाट हरेक दिन झैँ आज पनि बिहान 3:30 बजेदेखि बसहरू छुटेका छन्। विराटनगरबाट काठमाडौँका लागि बिहान 4 बजेदेखि 4:15 बजेसम्म अग्नि, मकालु र मितेरी दिवा बसहरू, दिउँसो 3:30 बजेदेखि 4 बजेसम्म एसी, डिलक्स र साधारण गरी दैनिक 25वटा रात्रि बसहरू। विराटनगरबाट पोखराका लागि बिहान 4:30 बजे दिवा बस र दिउँसो 3 बजे रात्रि बस। विराटनगरबाट धनगढी मध्याह्न 12:10 बजे, विराटनगरबाट नेपालगञ्ज दिउँसो 1:30 बजे, विराटनगर दाङ तुलसीपुर दिउँसो 2:30 बजे, बुटवल भैरहवा दिउँसो 3:30 बजे, विराटनगरबाट मनोकामना धादिङ बेसी साँझ 5:30 बजे, नारायणघाटका लागि बिहान 7:15 बजे, विराटनगरबाट हेटौँडाका लागि बिहान 6:25 बजे र 8:45 बजे। त्यस्तै विराटनगरबाट वीरगञ्जका लागि बिहान 5:25 बजेदेखि 11:15 बजेसम्म हरेक 30 मिनटको फरकमा दिवा बस र साँझ 6 बजे रात्रि बस। विराटनगरबाट गाईघाटका लागि बिहान 5:15 बजे, 5:35 बजे, 6:20 बजे, 7:05 बजे, 8:50 बजे, 10:05 बजे, 11:20 बजे, त्यस्तै दिउँसो 12 बजे, 1:40 बजे, 2:30 बजे, 3:20 बजे, 3:45 बजे र अन्तिम बस दिउँसो 4:20 बजे। विराटनगरबाट जनकपुरका लागि बिहान 6:30 बजे, 7:05 बजे, 9:30 बजे, 10:20 बजे, 11 बजे, 11:45 बजे र अन्तिम बस दिउँसो 1:10 बजे। विराटनगरबाट सिन्धुलीका लागि बिहान 5:40 बजे, विराटनगरबाट सिराहाका लागि बिहान 3:30 बजे, 4 बजे, 4:30 बजे, 5 बजे, 5:40 बजे, 6:40 बजे, 7:10 बजे, 7:50 बजे, 8:20 बजे, 10:05 बजे, 10:45 बजे, 11:35 बजे, 12:45 बजे, 1:30 बजे, 1:50 बजे र अन्तिम बस दिउँसो 2:15 बजे। विराटनगरबाट इनरुवाका लागि बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म हरेक 20 मिनटको फरकमा। विराटनगरबाट धरानका लागि बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म हरेक 7 मिनटको फरकमा। विराटनगरबाट काँकडभित्ताका लागि बिहान 4:40 बजेदेखि दिउँसो 3 बजेसम्म स्थानीय रुटका बसहरू हरेक 5 मिनटको फरकमा र हरेक 20 मिनटको फरकमा नन स्टप बसहरू। त्यस्तै विराटनगरबाट भद्रपुरका लागि नन स्टप बसहरू बिहान 6:35 बजेदेखि 7:50 बजेसम्म 4वटा र दिउँसो 1:25 बजे, 2:15 बजे र अन्तिम बस दिउँसो 3 बजे। त्यस्तै विराटनगरबाट भोजपुरका लागि बिहान 5 बजे, चैनपुरका लागि बिहान 5:30 बजे, लेगुवाका लागि बिहान 6 बजे, खाँदबारीका लागि बिहान 6:30 बजे, तेह्रथुमका लागि बिहान 7:30 बजे र इलामका लागि बिहान 6 बजे एउटा माइक्रो बस। यो दैनिक तालिका हो, कहिलेकाहीँ परिवर्तन पनि हुन। सार्वजनिक यातायातहरू।
बिकाजी तपाईहरूको माझ खुसी लिएर आएको छ।
मिठो असली राजस्थान बिकानेरको स्वादलाई अझ धेरै ग्राहकहरूसम्म पुर्याउन बिकाजी मार्फत नेपालको कोशी अञ्चलमा हामी एएनबी इन्टरप्राइजेसलाई वितरकमा नियुक्त गरेकोले अब तपाईँको सहरमा हाम्रा सहायक वितरकहरू मार्फत हाम्रो सबभन्दा स्वादिष्ट विभिन्न प्रकारका भुजिया, पापड, नमकिन, स्न्याक्स र मिठाईहरू अर्डर गर्नुहोस् र मिठो स्वादको आनन्द लिनुहोस्। हाम्रा सहायक वितरकहरू
Khanal and brothers, Biratnagar, Sunil Khanal,
9852033304,
Bimal Sharma, Biratnagar,
9842434671,
Kamal and brothers, Itahari, Kamal Dhungel,
9852022378,
Trimurti traders, Dharan, Manoj Shah.
02553414138।
सम्पर्क
ANB enterprises, Rangeli road, Biratnagar 9। Phone number
Munna Agrawal, 9852030834, Umesh Bhandari, 9852030134।
Vikas marbles.
Italian marble, Rajasthani marble, granite tiles, commode, basin, chimney, kitchen तथा बाथरुमका सम्पूर्ण सामान पाइने स्थान विकास मार्बल्स।
पाइप फिटिङ सम्बन्धी सम्पूर्ण कामका लागि हामीलाई सम्झनुहोस्।
Vikas marbles, Dharan road, Birat nursing home दक्षिण।
Phone number 9852026376।
ध्यान हो, आराधना हो, पूजा हो या प्रार्थना हो, बिहान हो या बेलुकी हो, शुभ कार्य या खुसियाली, देवी नरा मठ हो या मन्दिर हो, चर्च होस् या मस्जिद हो, धर्मको नै पानी हो, देवी नरा इच्छा मन शान्तिको,
इच्छा मन शान्तिको अगरबत्ती देवेनारा।
देवेनाराका अन्तर्राष्ट्रिय स्तरका वासनायुक्त अगरबत्तीहरू, मिक्स फ्यामिली प्याक, कस्तुरी, युक्ति, कञ्चन, साइनो अगरबत्तीहरू।
पूर्वाञ्चलमै पहिलो पटक प्रोजेक्टरद्वारा अध्ययन अध्यापन गराइने Marigo Computer and Free One Speed Educational Consultancy.
Study in Japan, Bangladesh, India and many more.
Language for English, IELTS, Korean, Japanese, Hebrew and CMAT.
All computer course, MBS, BBS, CA, +2 and SLC level.
Tuition classes for MBA, BBA, HA. Also, bridge course for staff nurse.
Advanced science preparation classes,
Advanced management preparation classes.
A-levels entrance preparation classes and banking course by banking manager.
For more details, Marigo Computer and Free One Speed Educational Consultancy, Biratnagar 3, Munalpat, Sombare Marga.
Contact number 9810492944,
9862076548.
021525935.
विश्वासमा कहिले खोट नलागोस्, मनमा कहिले लोभ नजागोस्, भरोसा तिमीमा छ नेपाली सबको, दैवी विपत्तिको फेरि आँखा नलागोस्। भरोसा कहिले टुट्ने छैन, साथ विश्वासको छुट्ने छैन, बढ्ने छौँ सधैँ उमङ्ग, चल्ने छौँ सधैँ समयसँग।
नेपालको एक मात्र निजी स्तरको OPC cement Maruti cement, ISO 9001 र 14001 चिन्ह प्राप्त, जुन ठूला ठूला संरचनाहरूको निर्माण कार्यको लागि सर्वोत्कृष्ट छ। मारुति सिमेन्ट, हामी बनाउँदैछौ नेपाललाई।
हाम्रो आफ्नै आवाज, रेडियो पूर्वेली आवाज, 98.4 मेगाहर्ज।
आवाज 98.4 मेगाहर्ज र यो हो कार्यक्रम आजको दिन। अब पालो भएको छ तपाईँको शुभकामना लिने। कृपया जन्मदिन र शुभ विवाहको मात्र शुभकामना छ भने फोन गर्नुहोस् 021 52 43 46। पहिलो श्रोता साथीलाई हामी स्वागत गर्छौँ। हेलो हेलो साथी,
हजुर नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ। तपाईँको शुभ नाम, कहाँबाट बोल्नुभयो?
हजुर, म मनोज मुस्कान भोजपुरबाट।
मनोजजी, उठ्न बाँकी हो?
हजुर।
हजुर, अब उठ्नु लागेको दाइ।
ल ठिक छ। अनि आज तपाईँले फोन गर्नुभएको छ रेडियो पूर्वेली आवाजको कार्यक्रम आजको दिनमा शुभकामना दिनको लागि। तपाईँको जन्मदिन अथवा शुभ विवाह कसको लागि के शुभकामना सन्देश छ?
हजुर, शुभकामना सन्देश भन्नुपर्दा जन्मदिन मनाउने जति पनि साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई ह्याप्पी बर्थडे भन्छु। अनि कमिङ डेमा बर्थडे मनाउँदै हुनुहुन्छ मेरो साथी लेटाङको घालमा, उसलाई एडभान्स ह्याप्पी बर्थडे भन्दै दाइ।
हुन्छ, नमस्कार। भर्खरै हामीलाई पहिलो श्रोता साथीले फोन गर्नुभएको थियो, भोजपुरबाट हुनुहुन्थ्यो मनोज मुस्कान। आफ्नो शुभकामना सन्देश राखेर हामीबाट बिदा भइसक्नु भएको छ। अर्को साथीलाई हामी स्वागत गर्छौँ। हेलो,
हेलो, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ, नमस्कार। शुभ नाम?
हजुर, म अल स्टार मिडिया ग्रुप मणिकैङ जिल्लाबाट वियोगी भीमा बोल्दैछु।
वियोगी भीमाजी, सन्चै हुनुहुन्छ?
हजुर। हजुर, म सन्चै छु। अन्त हजुर कस्तो हुनुहुन्छ?
म लगायत एकदमै सन्चै छौँ। रेडियो पूर्वेली आवाज सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
भन्नुहोस्, आजको लागि तपाईँको शुभकामना सन्देश के छ?
हजुर, मेरो शुभकामना सन्देश भन्नुपर्दा फर्स्ट अफ अल त हजुर लगायत पूर्वेली ह्युमेन्टा टिमलाई नै कार्य सफलताको शुभकामना भन्न चाहन्छु। अनि आज जति पनि साथीहरू जन्मदिन मनाउँदै हुनुहुन्छ सम्पूर्ण साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि कमिङ डेमा बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ लक्ष्मी राई, समर राई अनि सन्देश बान्ता, उहाँहरूलाई advance happy birthday to you भन्दै के।
हुन्छ, नमस्कार। वियोगी भीमाजी हुनुहुन्थ्यो, सम्पर्कबाट बाहिरिसक्नु भएको छ। आफ्नो शुभकामना सन्देश राखेर अर्को साथीलाई हामी स्वागत गर्छौँ। हेलो,
हेलो, गुड मर्निङ, नमस्कार दादा।
गुड मर्निङ, नमस्कार। शुभ नाम, कहाँबाट?
म शिवांशु बुढीपट्टि कल्पना सन्तान सपना अगाडिपट्टि बस्नुहुने दादाको हुन्छ होला, नमस्कार भन्नुहुन्छ।
अगाडिपट्टि बस्ने राजन दाई हुनुहुन्छ आज, उहाँले पनि नमस्कार फर्काउँदै हुनुहुन्छ। भन्नुहोस्, शुभकामना सन्देश आजको लागि के छ तपाईँको?
शुभकामना भनेको भाइ, आगामी दिनमा जन्मदिन मनाउँदै हुन्छ हाम्रो 15 गते जन्मदिन मनाउनेछ साथी भोजपुर खैरनतिर लक्ष्मी राई, अनि मोरङतिर हुन्छ घाइग्राममा, अनि झापातिर हुन्छ दादा दिपक कार्की। अनि आगामी दिनमा जन्मदिन मनाउँदै हुन्छ हाम्रो भोजपुरकै साथी हुन्छ निर्मला चामलिङ, अनि भेरटारतिर हुन्छ रितु सुब्बा, अनि काठमाडौँतिर हुन्छ लक्ष्मी कोइराला, अनि इटडीतिर हुन्छ दादा निरज कार्की, निरज भण्डारी। उहाँलाई एडभान्समा जन्मदिनको धेरै धेरै शुभकामना भन्दै गएँ दादा।
हुन्छ, नमस्कार। भोजपुरबाट हुनुहुन्थ्यो दुखी कल्पनाजी, उहाँले पनि आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। हामी अर्को साथीलाई स्वागत गर्छौँ। हेलो, हेलो,
हेलो हेलो दाइ, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार। तपाईँको शुभ नाम?
हजुर, म यता खोटाङबाट काली दिया बोलेको।
काली दिया।
हजुर दाइ।
दियाजी, रेडियो पूर्वेली आवाजमा पहिले पनि तपाईँ फोन गर्नुहुन्थ्यो?
हजुर। पहिला पहिला गर्थेँ दाइ, आज लङ टाइम पछाडि हो।
कहाँ हराउनु भयो हामीलाई माया मारेर?
छैन दाइ, हराएको छैन, सुनेर एकदम साथ दिइरहेको अवस्था भन्नुपर्छ।
कुन ठाउँबाट बोल्नुभयो तपाईँ?
हजुर, खोटाङबाट।
खोटाङबाट। ल ठिक छ। आज रेडियो पूर्वेली सुन्दै हुनुहुन्छ?
हजुर दाइ, सुनिरहेको छु।
ल, शुभकामना सन्देश तपाईँको कसको लागि के होला?
आज बर्थडे मनाउनु हुने सम्पूर्ण साथीहरूलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि कमिङ डेमा बर्थडे मनाउनु हुने हाम्रो भाइ हुनुहुन्छ प्रेम लिम्बू, अनि त्यसै गरी हाम्रो अलका बान्ता लगायत अललाई have a good day भन्दै भाइ।
हुन्छ, नमस्कार। खोटाङबाट धेरै पछाडि हामीलाई फोन गर्नुभएको थियो, काली दियाजी हुनुहुन्थ्यो। हामी अर्को साथीलाई स्वागत गर्छौँ। हेलो, हेलो, हेलो साथी, तपाईँको फोन लागिसकेको छ भन्दै थिएँ, उहाँको फोन डिस्कनेक्ट भइसकेको छ। हामी त्यस पछाडि अर्को साथीलाई स्वागत गर्छौँ। आइसक्नु भएको छ। Hello,
Hello, it's very good morning.
Good morning, शुभ नाम?
It's Miss Garima Rai from Biratnagar.
गरिमाजी विराटनगरमै हुनुहुन्छ?
अहिले विराटनगरमै छु भन्नुपर्छ। हजुरहरूको खबर के छ?
हामी एकदमै ठिक छौँ, तपाईँलाई कस्तो छ?
मेरो पनि सबै ठिकै नै छ भन्नुपर्छ।
ल ठिक छ, फोन गर्नुभएको छ, कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
भन्नुहोस्, आजको शुभकामना सन्देश तपाईँको कसको लागि के होला?
Okay, my special yes, upcoming day birthday celebrate my best friends Lakshmi Rai and Samar Rai. In advance, happy birthday to you. Many many happy returns of the day. All my friends have a wonderful time ahead and God bless. Okay, bye bye.
हुन्छ, नमस्कार। विराटनगरबाट हुनुहुन्थ्यो गरिमा राई। पहिला उहाँ हामीलाई धनकुटाबाट सम्झिनुहुन्थ्यो, अहिले विराटनगरबाट सम्झिनुभयो। त्यस पछाडि हामी स्वागत गर्छौँ। हेलो,
हेलो,
गुड मर्निङ, नमस्कार।
गुड मर्निङ दा, नमस्कार।
शुभ नाम तपाईँको?
म सिजन मिडिया ग्रुप भोजपुरको सानो जिल्लाबाट म शारदा कार्की बोल्दैछु।
शारदा कार्कीजी, रेडियो सुन्दै हुनुहुन्छ?
हजुर। हजुर, पक्कै पनि सुन्दैछु भन्नु पर्ला।
ल राख्नुहोस् तपाईँको शुभकामना सन्देश।
हस्, आजको शुभकामना सन्देश भन्नुपर्दा अपकमिङ डेमा बर्थडे मनाउने साथी हुनुहुन्छ ममता घिमिरे, अञ्जन चामलिङ, उमेश पौडेल, यातना दिपे राईको एडभान्समा happy birthday, many many happy returns of the day भन्दै छुट्टिन्छु।
हुन्छ, नमस्कार। भोजपुरबाट हामीलाई सम्पर्क गर्नुभएको थियो शारदा कार्की, आफ्नो शुभकामना सन्देश राखेर हामीबाट बिदा भइसक्नु भएको छ। अर्को साथीलाई हामी फेरि स्वागत गर्छौँ। हेलो,
हजुर, गुड मर्निङ दर्शन, नमस्ते, नमस्कार।
दर्शन नमस्ते नमस्कार, गुड मर्निङ मेरो तर्फबाट पनि सबै तपाईँलाई है।
हजुर हुन्छ।
अब भन्नुहोस् तपाईँको शुभ नाम?
हजुर, देवन्ता भोजपुरबाट प्रतिमा प्रतीक्षा बोल्दैछु।
प्रतिमा प्रतीक्षाजी, ल राख्नुहोस् तपाईँको शुभकामना सन्देश।
हजुर, मेरो शुभकामना राख्नु पर्दा सर्वप्रथम त पूर्वेली एफएम इन्टार्टमा नै कार्यसभाको धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन।
धन्यवाद।
हस् हुन्छ। अनि अन्य भन्नुपर्दा यही चैत 20 गते चाहिँ मेरो लाइफ पार्टनर प्रदीप बान्तावा हाल इन्डियामा कार्यरत गर्नुहुन्छ है, उहाँको बर्थडे आउँदैछ। अग्रिम जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई भन्न चाहन्छु। र अघि मात्रै फोन गर्नु भएको थियो, काली दियाको पनि बर्थडे आउँदैछ अरे र अल्का बान्तावा खोटाङ हुनुहुन्छ, दुवैजनाको चाहिँ अग्रिम रूपमा जन्मदिनको धेरै धेरै शुभकामना भन्ने हजुरबाट छुट्टिन्छु कि बाई बाई।
हुन्छ, नमस्कार। भोजपुरबाट फोन गर्नुभएको थियो प्रतिमा प्रतीक्षाजीले, उहाँले आफ्नो शुभकामना सन्देश राखेर हामीबाट बिदा भइसक्नु भएको छ। राजन दाई भन्नुहुन्छ अब हामी एकजना मात्र कलर लिन भ्याउँछौँ, एकजना लास्ट कलर को हुनुहुन्छ आजको कार्यक्रमको लागि अन्तिम colour. Hello,
Hello, good morning, नमस्ते।
गुड मर्निङ, नमस्कार। अन्तिममा तपाईँको फोन लागेको छ, भन्नुहोस् शुभ नाम?
म बोल्दैछु मोरङको टाढीदेखि पूजा बान्ता राई हो।
पूजाजी,
हजुर,
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भन्नुपर्छ।
ल कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदमै नसुन्ने त कुरै भएन।
ल सुन्नु होला, माया चाहिँ नमार्नु होला है।
ओके,
ल भन्नुहोस् तपाईँको शुभकामना सन्देश।
शुभकामना भन्नुपर्दा हजुरलाई अनि हाम्रो पूर्वेली एफएम इन्डिया टिमलाई एकदम धेरै कार्य शुभकामना। अनि यही 15 गते बर्थडे मनाउने मेरो प्यारो साथी अमित मगरलाई एकदम जन्मदिनको धेरै धेरै शुभकामना इन एडभान्समै भन्छ। अनि बिरामी पनि हुनुहुन्छ, अनि गेट वेल छन्, आफ्नो स्वास्थ्यको राम्रो केयर गर्नलाई। अल फ्यामिली अब गुड डे भन्दै नमस्ते, बाई बाई।
हुन्छ, नमस्कार। आजको कार्यक्रमको लागि अन्तिम साथी हुनुहुन्थ्यो, मोरङबाटै हुनुहुन्थ्यो पूजा राई। उहाँले आफ्नो शुभकामना सन्देश राखेर हामीबाट बिदा भइसक्नु भएको छ। हवस् त आजलाई कार्यक्रम आजको दिनको समय सकिनै लाग्यो। कार्यक्रम अवधिभर सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। फोन गरेर शुभकामना सन्देश राख्नुभयो तपाईँलाई पनि धन्यवाद। फोन लागेन तर प्रयास गर्नुभयो, आशा गरौँ भोलि तपाईँको फोन लाग्नेछ, तपाईँलाई पनि धन्यवाद। कार्यक्रम अवधिभर प्राविधिक रूपमा साथ दिनुभयो राजन लामिछाने, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम आजको दिनबाट म अनिल बराल बिदा हुन्छु। हवस् त नमस्कार।
जातिपाती होइन अब एक हुनु पर्छ।
सबै फुल मिलेर त फुलबारी बन्छ।